दर्शकवृन्द, साउथ इन्डियन चलचित्र अर्जुन रेड्डी त हेर्नु भएकै छ होला, नभए पनि पक्कै पनि बलिउड रिमेक कबीर सिंह अवश्य हेर्नु भएको होला। यो लोकप्रिय चलचित्र अब नेपाली भर्सनमा पनि तयार हुने खबर धेरै अघिदेखि आइरहेको छ। फाइनली शनिबार राजधानीमा नेपाली भर्जनको लागि अडिसन सम्पन्न भएको छ। सेल्फी किङका निर्देशक विशाल सापकोटाले निर्देशन गर्ने नेपाली भर्जनका लागि अडिसन दिन सयौंको उपस्थिति थियो। एभरेस्ट फिल्म एकाडेमी परिसरमा आयोजित अडिसनमा कलाकारहरूले यसरी तयारी गरिरहेका देखिन्थे। तपाईँलाई के लाग्छ, बलिउडमा जस्तै नेपालमा पनि अर्जुन रेड्डीको धमाकेदार रिमेक बन्ला त? कृपया सबै भाषामा कमेन्ट गर्न नभुल्नुहोला।
So, well, अहिले त म त्यही डायलग याद गर्दैछु।
केही छ? एकचोटि भनिदिनुहोस् न थोरै क्यामेरामा हेरेर, त्यहाँ नहेरी नपढिकन।
ओके, भूमिका आन्दोलनमा लागेको 7 वर्ष भयो। कहीँ कतै केही भइहाल्छ कि भनेर संस्था काममा जान थाल्छ। हामीलाई धेरै चाहिएको छैन, गरेर खानेलाई फराकिलो जमिन र बाढी नबस्ने ठाउँ भए पुग्छ। तर ठिक छ, त्यति पनि पुगेन भने I forgot the lines, I'm sorry.
Thank you very much, all the best.
Okay, thank you.
सुन न, तिम्रो नाम अस्मिता होइन? होइन, यता हेर न, अस्मिता होइन? ल, अनि अस्ति भर्खर मैले तिमीलाई बानेश्वरमा देखिरहेको थिएँ।
म बानेश्वरै आएको छैन।
छैन? ज्योति हो कि क्या?
ज्योति पनि होइन, म अस्मिता पनि होइन।
होइन, खासमा मैले बोल्न मात्र खोजेको हो होइन। म तिमीलाई तिम्रै घरको साइडमै बस्छु म। तिमी त्यो किराना पसलमा जहिले बिहान दुध लिन आउँछौ नि है, म देखिरहेको हुन्छु कि मेरो घरको झ्यालबाट यस्तो हेर्छु बिहान तिम्रै लागि म उठ्ने हो कि खासमा। अब के भन्ने थाहा छैन मलाई होइन, म कामिरहेको छु हेर न तिमीलाई एक्सप्रेस गर्नुभन्दा अगाडि। I don't know म कुन आधारले भनौँ, तर यति कुरा चाहिँ हो, म अरू जस्तो अल्लारे होइन, म तिमीलाई ऊ त्यो आकाशको जुन त झारेर ल्याउन सक्दिनँ, तर तिम्रो लागि म सदैव साथमा हुनेछु र तिमीलाई सधैँ माया गर्छु। Can you be my girl till my last breath? No? के रे? हुँदैनस् रे? के हेरेको? ओ, तिमी मेरो बन्दी हो, you have to be mine. के हेर सबैले, she is mine and she will be mine. Down. Thank you.
दर्शकवृन्द, साउथ इन्डियन चलचित्र अर्जुन रेड्डी त हेर्नु भएकै छ होला, नभए पनि पक्कै पनि बलिउड रिमेक कबीर सिंह अवश्य हेर्नु भएको होला। यो लोकप्रिय चलचित्र अब नेपाली भर्सनमा पनि तयार हुने खबर धेरै अघिदेखि आइरहेको छ। फाइनली शनिबार राजधानीमा नेपाली भर्जनको लागि अडिसन सम्पन्न भएको छ। सेल्फी किङका निर्देशक विशाल सापकोटाले निर्देशन गर्ने नेपाली भर्जनका लागि अडिसन दिन सयौंको उपस्थिति थियो। एभरेस्ट फिल्म एकाडेमी परिसरमा आयोजित अडिसनमा कलाकारहरूले यसरी तयारी गरिरहेका देखिन्थे। तपाईँलाई के लाग्छ, बलिउडमा जस्तै नेपालमा पनि अर्जुन रेड्डीको धमाकेदार रिमेक बन्ला त? कृपया सबै भाषामा कमेन्ट गर्न नभुल्नुहोला।
सुशीलजी जसरी आउनुपर्छ, के थाहा यो अर्जुन रेड्डीको नेपाली भर्सन उहाँकै भाग्यमा लेखा छ कि? नाम पनि बवाल छ फिल्मको नाम सुशील पाण्डे भयो भने के हुन्छ?
सुशील पाण्डे त नहोला नि।
मन पर्दैन तपाईँलाई त्यो नाम, बोल्ड लाग्दैन?
होइन, यो त मेरो पर्सनल नाम भयो नि त होइन। अब फिल्मको नाम अरू नै के हुनसक्छ?
यस्तै यस्तै नाम हुन्छ अरे हिरोको नाम र तर्फबाटै।
खै के थाहा, खै के थाहा।
अल the best यहाँलाई।
जिंदगी में एक ऐसा वक्त आता है ना, तो आदमी की इंसान तो इंसान के अंदर से भीतर से आवाज़ आता है, उस वक्त आदमी को समझ जाना चाहिए।
नहीं तो इंसान खलास।
अर्को एग्रेसन, अर्को एग्रेसन, एग्रेसन।
त्यही भएर चाहिँ अब मेन रोलको लागि नभए पनि अरू सपोर्टिङ रोलहरूको लागि जस्तो क्यारेक्टर भए पनि अब एक्टिङमा एउटा प्यासन भएपछि जुन रोल पनि प्ले गर्न सकिन्छ भनेर म आएको छु यहाँ। अब के हुन्छ हेरौँ, अडिसन होपफुली राम्रै जान्छ होला।
तपाईँले यो लाउनु भएको रहेछ,
यो खोलेर खान्छु नि त,
सायद यो खोलेर खानुहुन्छ।
फिल्मको लागि गर्नु परेन, भर्खर भन्नुभयो
एक्जाममा जुन क्लासमा एस्से लेखिन्थ्यो नि, यो एम भनेर सब डक्टर इन्जिनियर लेख्थ्यो। म त सधैँ I want to be an actor भन्थ्यो, सधैँ मेरो मार्क्स काटिन्थ्यो कि म बन्थेँ नि त, तर उनीहरूलाई चाहिँ डक्टर इन्जिनियरै बन्नुपर्छ भनिदिन्थ्यो कि सरहरूलाई।
हेलो, नमस्ते।
हेलो, नमस्ते। तपाईँको पुरा परिचय?
मेरो नाम दिया श्रेष्ठ हो र म चाहिँ एभरेस्ट फिल्म एकाडेमीमा एक्टिङ पढ्दैछु।
हजुर, भनेपछि यहीँ पढ्दै हुनुहुन्छ तपाईँ, यहीँको स्टुडेन्ट हुनुहुन्छ।
हजुर,
कति ब्याचको हो तपाईँ?
सेभेन्थ
सेभेन्थ ब्याचको। पक्कै हिरोइन बन्ने हो?
हो।
हजुर,
हो,
बच्चैदेखि हिरोइन बन्ने चाहना थियो।
बच्चैदेखि भन्नाले पनि अब त्यही हो, अब मेरो एम चाहिँ पहिल्यैबाट चेन्ज भइरहन्थ्यो क्या, कहिले मिस नेपाल, कहिले ब्युटिसियन, कहिले के, अनि अहिले आएर चाहिँ अब एक्टिङ गर्ने हो भनेर भनेपछि अब चाहिँ त्यही हो, फिक्स्ड।
कतिको होप छ तपाईँलाई आज म सेलेक्ट हुन्छु भनेर? किनभने लेडिजहरूको सङ्ख्या अलिकति कम नै छ होइन, कम्पिटिसन कम छ।
आज चाहिँ अब मेरो चाहिँ आज फर्स्ट टाइम हो अडिसन, अहिलेसम्म लाइफमा दिएको छैन।
हजुर
सेलेक्ट हुनुभन्दा पनि मोर अफ एक्सपिरियन्स लिनको लागि।
हजुर, तपाईँ बिलो 20 हो कि
17, I'm 17 years old.
Just 17?
Yes.
खास फिल्मले खोजे खोजे जस्तो लुक त देखिन्छ जस्तो लाग्छ तपाईँलाई ऐना हेर्दाखेरि?
खै, I don't know.
मलाई प्रपोज गर्न सक्नुहुन्छ?
Why would I?
Fucking listen to me, Amit. Can you see the girl standing over there? I really love her, man. We live in a physically growing world. और बड़े होते मैंने एक ही चीज़ सीखी है, कभी भी लाइफ में अपने कुछ भी होता है ना, there is one person who is mostly affected. अगर उसको कुछ हुआ ना, I'll be the most fucking affected. You understand? Fuck off!
Cigarette लारे मादरजात।
Cigarette निकाल।
तर बुझ्नुपर्ने कुरा, भोलि तपाईँहरू यहाँबाट भित्र जानुहुन्छ होइन, तपाईँहरू अहिले नेपाली फिल्मको अडिसन दिन आइराख्नु भएको छ, तपाईँले किन हिन्दीमा बोलिराख्नु भएको छ?
त्यही भएर नेपालीमा ट्राई
यो तपाईँहरूको नम्बर कम हुनसक्छ यस कारणले होइन। यो एउटा भयो पर्फर्मेन्स हो, कला हो होइन, तर पनि जुरीले, निर्णायक टिमले तपाईँहरूलाई सायद यो कारणले ल्याङ्ग्वेजको कारणले नम्बर दिन पनि सक्नुहुन्छ, तपाईँ रिजेक्ट पनि बन्न सक्नुहुन्छ। के भन्नुहुन्छ?
नेपालीमा ट्राई गर्छु नि त एकचोटि।
गर्नुहोस् ल,
होइन,
रफ अडियो गर्नु मिल्छ? रफ अडियो
एनिथिङ प्लिज।
हेलो? Sorry. Hello? भाइ, किसने टच किया उसको? मादर चोद! वही रुक साले मैं आ रहा हूँ।
नेपाली नेपाली नेपाली
ए, सरी।
हो, हेर्नुहोस्, अडिसनको मजा नै यही छ।
भाइ, त्यही भएर साला म आइरहेको छु। कस्तो अर्कै सुनेर।
एकचोटि लास्ट ट्राई गर्नुहोस् ल, सबैले हेर्नुहोस् है उहाँलाई, भावी कवीर सिंह।
भाइ, त्यही भएर साला म आइरहेको छु, मादर चोद। बस न, बस न, बस न। Fucking listen to me, Amit. Can you see the girl standing over there? We live in a physically growing world. अनि ठुलो हुँदा मैले एउटा चिज मात्र सिकिरहेको छु, यदि लाइफमा आफूसँग केही भयो भने there is one girl who is mostly affected. And for me, that's the girl. यदि त्यो केटीलाई केही भयो भने I'll be the most fucking affected. You understand? Fuck off!
Cigarette निकाल,
Lighter they.
चुरोट।
सिगरेट निकाल्छु किन?
तपाईँ त होइन, उहाँले अघि थप्पड दिँदाखेरि नि नाम पनि गौतम होइन, थापिराख्नु पनि गाला गौतम बुद्ध जस्तै।
हजुर, ए महात्मा गान्धी जस्तै।
हजुर, अरू कोही हुनुहुन्छ पर्फर्मेन्स दिने?
तिमी ट्राई गर नि त,
आउनु होला है प्लिज।
यिनले ट्राई गर्छ नि एकचोटि
कोही हुनुहुन्छ अरू?
ट्राई गरौँ म।
ट्राई गर।
ओके,
म हान्दै है।
कसले छोयो तसलाई? म त्यही आइरहेको छु अहिले।
Fucking listen to Amit.
You see girl standing over there?
I real lover, man. We are living in physically growing walls. र ठुलो भएर एउटा कुरा मात्र सिकेको छु, यस लाइफमा हामीलाई कसले कहिले केही भयो भने होइन, there is only one girl persons that affected and for me girls. यदि त्यसलाई केही भयो भने होइन, I only the most fucking affected persons, you understand?
खुसी लागिरहेछ, कवीर सिंहको गान्ड जलिरहेछ। Fuck off.
Wow, great. कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने आइदिनु होला है दुईजना। Any one?
मलाई त आनन्द, तर नाम सुन्दा मजा आउँदैन नि।
मजा आउँदैन।
अर्जुन रेड्डी, आनन्द आशिष साप, हुन त आफूलाई त आनन्दै लाग्छ होइन, आशिष सापकोटा सुन्दा होइन।
हजुर,
अब हेरौँ त्यो त अब यहाँ टिमले के राख्नुहुन्छ।
यता अर्को सर हुनुहुन्छ। सर, यहाँको नाम?
सुरज तिवारी।
सुरज तिवारी। यो फिल्मको नाम सुरज तिवारी भयो भने के गर्नुहुन्छ?
तपाईँलाई मैले पहिला लड्डु खुवाउँछु।
मलाई यसो हेर्दाखेरि होइन एकदम गुड लुकिङ लागिरहेछ तपाईँ।
हजुर
कृपया मिल्छ भने अन्यथा नभनिकन हाम्रो दर्शकहरूलाई तपाईँको फेस देखाइदिनु होला राम्रोसँग। वाह, यही फिल्मको लागि भनेर दाढी पाल्नु भएको हो?
होइन, यो पहिल्यैदेखि नै
एक्सपिरियन्स के छ तपाईँहरूको पहिला?
एक्सपिरियन्स खै त्यस्तो चाहिँ खासै छैन, जस बटुलन भनेरै
छैन। कति लामो स्क्रिप्ट दिएको छ आजलाई?
लामो खासै ठिकै छ।
ठिकै छ, अलिकति दिनुहुन्छ हामीलाई?
होइन, यो
थोरै एक लाइन मात्र, धेरै पर्दैन, जस्ट टिजर मात्र।
टिचर मात्रै दिउँ,
जस्ट टिजर मात्र दिनुहोस् न।
कस्तो ठिकै छ। ओके, हाम्रो घर पहिला पहाडमा थियो, हामी गरिब थियौँ। गरिबीकै कारणले गर्दा हामी साउको गोठालो भएर बस्थ्यौँ। त्यसै लगायतले हाम्रो गाउँमा ठुलो पहिरो पनि आयो। मानौ पहाडमा पहाडै खसे जस्तो भयो। त्यसपछि हामीलाई गाउँ बस्न अलि अप्ठ्यारो भयो, फेरि पहिरो आएर मरिन्छ कि भन्ने लाग्यो। त्यसपछि हामी फेरि घर परिवार तराईतिर लाग्यौँ। गाउँमा खासै राम्रो घर थिएन, साउको गोठमा बस्नु पर्थ्यो, आमा बुवाले ज्यालादारी गर्नु पर्थ्यो। त्यसपछि त्यस्तो भइसकेपछि हामी कस्तो कन्फ्युज भयो।
तपाईँले यो स्क्रिप्टभन्दा बाहिरको पढ्नुभयो जस्तो लाग्यो मलाई होइन?
हजुर, एकदम।
तपाईँ एकदम क्लेभर हुनुहुन्छ।